आज जताततै यो हत्यारा अपराधीकै कारणले सामाजिक सञ्जाल तातिरहेको छ। दिदीबहिनीहरूलाई एकदमै डर भइरहेको छ। ल हेर्नुहोस्, आफ्नो नेपाली सेनामा जागिर खाएकी, देशको सेवा गरिरहेकी श्रीमतीलाई मध्यराति सुतिरहेको बेलामा धारिलो हतियार खुकुरी प्रयोग गरेर ज्यान लिने यो हत्यारा, दुई दुईजना छोराहरूलाई टुरा पारेर यो हत्यारा आफू डन हौ, खेलाडी हौ, रेसलर हौ, विश्वका ठुला ठुला खेलाडीहरूसँग फाइट गरेको छु, यो छु, ऊ छु भनेर चाहिँ ठुला ठुला भाषणहरू गर्ने, सामाजिक सञ्जालमा आएर जथाभावी बोल्ने यो अपराधी अन्तत हत्यारा आफ्नी सुतिरहेको श्रीमतीलाई मार्न धारिलो हतियार खुकुरी प्रयोग गर्ने कस्तो खालको डन हो। ल हेर्नुहोस् त, आज यो अपराधी हत्याराले गर्दा सारा नेपालीहरूलाई डर भइरहेको छ। नेपाली सेनामा जागिर खाएकी आफ्नी श्रीमतीको ज्यान लिएको छ, दुई दुईजना बच्चाहरूलाई पनि मार्न खोजेको भन्ने कुरा आएको छ। अहिले दुईजना बच्चाहरूलाई टुरा पारेको छ र अब यसको डनगिरी, दादागिरी, रेसलर, फाइटर साइटर जे जति भनेको थियो, अब यसको खेल सदाका लागि जेलको कालकोठरीमा बन्द हुने भएको छ। ल हेर्नुहोस्, अब यसलाई आजीवन जेल हुने भएको छ। ल हेर्नुहोस् त, एउटा रेसलर हौँ भन्ने सामाजिक सञ्जालमा आएर समाजसेवी हौँ, यो हौँ, ऊ हौँ भनेर जथाभावी जे पायो त्यही बोल्ने, झुटा भरमहरू फैलाउने यो रेसलर भनिने गुन्डा, त्यो पनि श्रीमती मार्ने गुन्डा, कस्तो खालको गुन्डा रहेछ। के भन्न चाहनुहुन्छ तपाईँहरू यस्तो हत्यारा अपराधीलाई? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर चाहिँ 3 करोड नेपालीमा पुगाइदिनुहोस् है त।